नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई पदमुक्त गर्ने अप्रिय निर्णय गरेको प्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। कुनै समय 18 घण्टासम्म लोड सेडिङको अन्धकार भोगेको नेपाललाई प्राधिकरणमा नियुक्त भए लगतै घिसिङको व्यवस्थापनबाट मुलुकलाई लोड सेडिङ मुक्त गराई घाटामा गएको प्राधिकरणलाई अरबौं नाफामा पुर्याउन सफल निर्देशक घिसिङलाई राम्रो काम गरे बापत राज्यले पुरस्कृत गर्नुपर्नेमा उल्टै पदमुक्त गरिएको घटनाले हामी स्तब्ध भएका छौँ। प्राधिकरणका निर्देशक घिसिङलाई हटाउने कुनियतका साथ यसअघि नै मन्त्री स्तरीय निर्णयबाट पटक पटक र पछिल्लो पटक मन्त्री परिषदबाट समेत स्पष्टीकरण सोधिसकेपछि यस्तो गल्ती नगर्न हामीले खबरदारी गर्दै आएका थियौँ। तर हाम्रो खबरदारीलाई बेवास्ता गरी जनअपेक्षा विपरीत घिसिङलाई पदबाट बर्खास्त गरेको हुँदा अविलम्ब यो निर्णय फिर्ता लिन हामी नेपाल सरकार समक्ष हार्दिकताका साथ निवेदन गर्न चाहन्छौँ। तसर्थ सरकारले गरेको यो राष्ट्रविरोधी तथा जनविरोधी निर्णय फिर्ता नलिएसम्म सबै तह तब्काबाट राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा शान्तिपूर्ण विरोधका कार्यक्रम सञ्चालन गर्न हामी आग्रह गर्दछौँ। साथै नेपाल र नेपाली जनताको विकास र समृद्धिको लागि राम्रो काम गर्न खोज्ने जो कोहीलाई यसरी निषेध गर्ने र हटाउने सरकारको यस खाले व्यवहार मुलुकलाई फेरि अन्धकारतर्फ धकेल्ने षड्यन्त्र भएको हुँदा यस्तो गलत रवैयाको विरुद्ध सबै अधिकारकर्मी, सङ्घ संस्था, पत्रकार, नागरिक समाजलाई समेत आवाज उठाइदिन हामी हार्दिक अपिल गर्दछौँ भनेर एउटा सर्टमा एउटा सञ्जालतिर लेख्ने।